म चाहिँ के भन्छु भने नि, हरेक सम्बन्धहरू जे कुरा पनि दोहोरो मात्रै चल्छ क्या, होइन? एकोहोरो चल्ने भनेको चाहिँ यो बुहारीसँग जोडिएका सम्बन्धहरू मात्रै रहेछ क्या। बुहारीले मात्रै गर्नुपर्ने क्या, बुहारीले मात्रै झुक्नुपर्ने, बुहारीले मात्रै निहुरिनु पर्ने, होइन? आइया भन्न पनि नपाउने। त घरमा त सबैजना सदस्य हुँदाखेरि, होइन, अनि ए बुहारीले त हामीलाई गन्दै गन्दिन, हेलो आइ नै छैन, आइजाइ नै छैन, केही दिन्न, छोरोले कमाएको कहाँ लुकाउँछ लुकाउँछ, कुरै काट्ने त हो नि, होइन? नन्द आमाजु पनि त्यसै भन्ने। अनि म के भन्छु भने उहाँहरूको पनि त आफ्नो कर्तव्य त हुन्छ नि त, हुँदैन भन्नु त? साइनो अनुसारको त हुन्छ, हुँदैन? गर्नुपर्छ। मैले पनि भोलि पछि पैसा दिनुपर्छ भन्ने छैन त। उहाँहरूले पनि भने जस्तै हेलो आइ त हुन्छ नि त, त्यो पनि पो छैन। अनि फेरि सङ्गठन गर्ने, अनि कुरा काट्न थालिहाल्ने, फोन गरी खालि गरी। आफूले गर्दा चाहिँ के हुन्छ? हात खिन्छ? खिन्छ? जे पनि झुक्नै पर्ने, निहुरिनै पर्ने, सहीमा पनि गलतमा पनि। यो मुन्टो त भाँचिनै आँट्यो त निहुरिँदा निहुरिँदै, देखिँदैन। आफूले चाहिँ केही गर्नु पर्दैन, सबै गरिदिने त हामी छँदैछौँ नि, होइन? सबै गरिदिने त बुहारी छँदैछन् नि, जे जे पनि सुनिदिने, सहिदिने। ल, त्यति भन्न आएको होइन। जति कुरा काट्यो भने सकिँदैन हो, सकिँदैन। कहिले जाति हुन नि सकिएन। ए, बिहे गर्नुभन्दा बरु बुढी कन्या बसेको भए एक सुख हुन्थ्यो। बिहे गरेपछि सय सुख छ, सय सुख।